पर्सा क्षेत्र नम्बर 1 का वासीमा हार्दिक अभिवादन। म सीए अजय चौरसिया, हाल नेपाली कम्युनिस्ट पार्टी तारा छापको उम्मेद्वार, पर्सा क्षेत्र नम्बर 1बाट। सीए अजय चौरसिया किन? आर्थिक न्यायको लागि। हाम्रा पर्सा क्षेत्र नम्बर 1 का वासीहरू आर्थिक अन्यायमा परेका छन्। डाटामा जुन गरिबी देखिएको छ, जुन व्यथिति देखिएको छ, त्योभन्दा कैयौँ गुणा बढी गरिबी र व्यथिति भूगोलमा देखिएको छ। मैले केही एजेन्डाहरू बनाएको छु। वीरगञ्ज देशको आर्थिक राजधानी भएर पनि पछाडि किन? उद्योग बन्द, युवा विदेश पलायन, चरम भ्रष्टाचार, खानेपानी छैन, बाढीले घर बगाउँछ, अस्पताल कमजोर, विद्यालयमा राजनीति। यो असफल नेतृत्वको परिणाम हो। अब वीरगञ्जलाई प्रयोग गर्ने राजनीति होइन, वीरगञ्जलाई प्राथमिकता दिने नेतृत्व चाहिएको छ। हाम्रो पहिलो युद्ध भ्रष्टाचार विरुद्ध। एक वर्षभित्र स्वतन्त्र सम्पत्ति छानबिन आयोग, सार्वजनिक पदमा बसेका सम्पत्ति जाँच, बिरुजु फर्छौट नहुन्जेलसम्म पदोन्नति र पेन्सन रोकिने, सांसदको वार्षिक काम सार्वजनिक। राजनीति कमाउने धन्दा होइन, सेवा हो। हाम्रा युवा दास बन्न विदेश जानुपर्ने अवस्था अन्त्य गर्छौँ। 5 वर्षमा 5 लाख नियमित रोजगार, विदेशबाट फर्केकालाई उद्यमी बनाउने, AI, artificial intelligence, coding, digital skill plus accounting तालिम, बेरोजगारी बिमा लागू गरिने, वीरगञ्ज उद्योगमा स्थानीयलाई पहिलो प्राथमिकता, महिला, दलित, युवा बराबरीको अधिकार, महिलालाई 6 महिना सुत्केरी बिदा, महिला उद्यमीलाई 25% ब्याज छुट, एकल महिलाको भत्ता वृद्धि, दलित अधिकार दशक घोषणा। वीरगञ्जलाई उद्योग राजधानी बनाउँछौँ। कृषि औजार कारखाना र चिनी मिल पुनः सञ्चालन, साना व्यापारीलाई कर छुट, वार्षिक 12 लाखसम्म आयकर पूर्ण छुट, बैंक तथा वित्तीय संस्थाको मनपरी अन्त्य। अब वीरगञ्ज कर तिर्ने मात्र होइन, देश चलाउने आर्थिक शक्ति बन्नेछ। किसानको सम्मान, आत्मनिर्भर नेपाल। 2 वर्षभित्र प्रमुख खाद्यान्नमा आत्मनिर्भर, किसान परिचय पत्र, मल बिउ समयमै, किसानलाई भाषण होइन, बजेट र सुरक्षा दिन्छौँ। वीरगञ्जको लागि विशेष योजना, सिधा समाधान, खानेपानी समस्या अन्त्य, बाढी नियन्त्रणको दीर्घकालीन मास्टर प्लान, विद्यार्थी, महिला र ज्येष्ठ नागरिकको लागि सार्वजनिक यातायातको व्यवस्था, नारायणी रङ्गशालालाई विश्वस्तरीय बनाउने, सिर्सिया नदी सफा र संरक्षण गर्ने, स्मार्ट सिटी अभियान। अब वीरगञ्ज धुलो र फोहोरको प्रतीक होइन, आधुनिक सहरको नमुना बन्नेछ। सरकारी अस्पताल निजी सरह बनाउने, सरकारी विद्यालयको गुणस्तर उकास्ने, फ्री लोक सेवा आयोग तयारी कक्षा सञ्चालन गर्ने, महिला रोगको लागि निशुल्क उपचार, पहिले सेवा पछि कागज नीति, गरिब उपचार नपाएर मर्नुपर्ने अवस्था अन्त्य गर्छौँ। हाम्रो पाँच निर्णायक प्रतिबद्धता: भ्रष्टाचार सफाया, रोजगार विस्फोट, उद्योग पुनर्जागरण, बाढी र खानेपानी स्थायी समाधान, समान अधिकार र सम्मान। यो चुनाव सामान्य चुनाव होइन। यो चुनाव वीरगञ्ज बनाउने कि बिगार्ने, रोजगार दिने कि विदेश पठाउने, विकास गर्ने कि कमिसन खाने बीचको रोजाइ हो र रोजाइ गर्ने अधिकार जनतासँग छ। अब डर होइन, निर्णय गरौँ। जब वीरगञ्ज उठ्छ अनि बल्ल नेपाल उठ्छ। वीरगञ्जवासीको दायित्व छ नेपाललाई सपार्ने। समय आएको छ, परिणाम दिने नेतृत्वलाई हामी जिताऔँ। धन्यवाद।